नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथी। म हुँ मालविका सुब्बा। आजको सो निकै नै एक्साइटिङ हुनेछ किनभने यहाँहरूले निकै नै मन पराउनु भएको, 13 वर्ष अगाडिदेखि नै मन पराउनु भएको कपललाई आज हामीले निम्त्याएका छौँ। लकिली उहाँहरू विदेशमा बस्नुहुन्थ्यो, तर केही समयको लागि नेपाल आउनुभएकै क्रममा मैले छिटो उहाँलाई मेसेज पठाएर आज सोमा निम्त्याएकी छु। म कुरा गर्दैछु पायल शाक्य र सरुण ताम्राकारको। मिस नेपाल भएदेखि नै 2004 को कुरा गर्दैछु म। त्यतिखेर सरुण अग्लिज ब्यान्डबाट आउँदै हुनुहुन्थ्यो, मिस नेपाल हुनुभएको थियो पायल शाक्य। त्यतिखेरको उहाँहरूको भेटघाट, त्यसपछि उहाँहरू अस्ट्रेलिया जानुभयो, विवाह गर्नुभयो, छोरा छ 2.5 वर्षको साहस भन्ने छोरा। र आज नै यो सोमा मलाई जहाँसम्म लाग्छ यहाँहरू यो सो निकै नै मन पराउनुहुन्छ। धेरै कुराहरू छन् जुन यहाँहरूलाई थाहा नभएको कुरा पनि आज हामी यहाँहरूको सामु राख्नेछौँ। So please welcome my two next guest Payal Shakya and Sarun Tamrakar.
रोज्नेछु तिमीलाई म जुनी जुनीको लागि, खोज्नेछु तिमीलाई म जीवनको सुख दुःखमा।
तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्।
पायल र सरुणलाई स्वागत छ जीवन साथीमा।
Thank you.
धन्यवाद।
By the way, welcome to Nepal.
Thank you.
Thank
कति वर्ष भयो लास्ट भिजिट गरेपछि आएको?
तिम्रो त लास्ट 2 इयर्स अगाडि होइन?
you. Like 3 years, exactly 3 years ago.
पायलको 4 to 5 years.
म त भयो होला 4 to 5 years.
So हामीले जीवन साथीमा होस्ट गरिरहने क्रममा हामीलाई धेरैजनाले पायल र सरुणलाई बोलाउनु भनेर भन्नुहुन्थ्यो होइन। अनि लकिली पायलले ठ्याक्कै मलाई मालविका दी म आउँदैछु भनेर भन्यो, अनि मैले ठिकै छ म छिटो गरिहाल्छु भनेर। So thank you so much आज टाइम निकालेर आइदिनु भएकोमा। I'm sure यहाँहरूको फ्यान्सहरूले पनि जति यहाँलाई इन्स्टाग्राममा सोसियल मिडियामा यति धेरै फलो गर्नुहुन्छ होइन, यति धेरै माया गर्नुभएको छ, they will be very very happy to see both of you in Nepal.
हजुर,
कस्तो लागिरहेछ पायललाई? अब मिस नेपालको जर्नी यहाँको त 2004मा स्टार्ट भयो होइन, त्योभन्दा अगाडि सरुणले पनि अग्लिज ब्यान्डबाट आफ्नो करियर स्टार्ट गर्नुभएको थियो।
हजुर,
सो लगभग सँगसँगै तपाईँहरूको करियर स्टार्ट भएको जस्तो लाग्छ है।
हजुर, हो,
अनि अब हामीले 13-14 वर्ष अगाडि फर्केर हेर्दा कस्तो लाग्छ तपाईँहरूको जसरी लभ स्टोरी स्टार्ट भयो? तपाईँहरूको फ्यान्स र वेल विसेसलाई त लभ स्टोरी कण्ठ पनि भइसक्यो होला होइन, because कतिवटा ठाउँमा फिचर भइसकेको छ होइन।
भइसक्यो। हजुर,
अहिले यसो सोचेर हेर्दा कस्तो लाग्छ?
स्पेसली चाहिँ मैले उसलाई भनिरहेको थिएँ कि हामी नेपाल आउँदा साहसलाई लिएर आउँदाखेरि ओ my God, हामीले हुन्छ नि यहाँबाट हाम्रो लभ पऱ्यो, त्यसपछि बिहा भयो, यत्रो लङ जर्नी पछि हाम्रो छोरा, then we are bringing him back to Nepal. अनि एकदमै लाइक एकदमै त्यो फिलिङ is surreal, very एकदमै रमाइलो, एकदमै के भन्ने अब एकदमै खुसी लागिरहेछ।
घर फर्केर आएको जस्तो, घर फर्केर आएको जस्तो,
हजुर, एकदमै पहिला पहिला कुराहरू सम्झेर होइन, दाईहरू भेटेर अनि त्यो ठाउँहरू देखेर अलिकति एकदम रमाइलो अनि एकदमै इमोसनल।
इमोसनल पनि सरुणलाई
Yeah, same. It's exciting. जहिले पनि नेपाल आउने बेलामा it's very exciting. त्यही पहिला पहिला पहिलाको साथीहरू हुन्छ नि, सबैजनाले भेट्ने बेलामा। The only thing is like when we're मेरो पर्सनली चाहिँ म 3 years अगाडि आउने बेलामा चाहिँ अर्थक्वेकहरू भएको थिएन, बट आफ्टर अर्थक्वेक लाइक हामी चाहिँ अब अघि बसन्तपुर जाने बेलामा when you see things like that, like the amount of devastation हुन्छ नि, त्यो चाहिँ अलिकति कसो भने it hurts, but we all have to get back to reality होइन।
या चित्त दुख्छ।
Apart from that, like, yeah, it's good. सबै अब साथी भाइ अब छरछिमेकी सबैजनालाई भेट्नु पाउँदा रमाइलो।
तर नेपाल बाहिर गएको सेलिब्रिटिजहरूमा तपाईँ नै दुईजना होला जसले चाहिँ अहिले पनि नेपालको फ्यान्सहरूसँग यो भेरी वेल कनेक्टेड। अरूहरू चाहिँ अलि हराएर जानुहुन्छ, आफ्नो फ्यान्सहरूसँग कनेक्सन राख्नुहुन्न होइन। Maybe because of यो म्युजिक, मेबी तपाईँहरू एज अ कपल तपाईँहरूलाई पहिलादेखि नै एकदमै औधी मन पराउनु रुचाउनु भएको कपल पनि हो होइन, अनि सबैजनाले मन पराउनु भएको भएर पनि त्यो कनेक्सन नै रहिरहन्छ। सो 2004मा पायल जब मिस नेपाल हुनुभयो त्यतिखेरदेखि हामी एकदमै क्लोज थियौँ होइन। त्यतिखेर मैले पनि मिस नेपालमा सहयोग नै गरिरहेको थिएँ।
हजुर,
अनि त्यसपछि मिस नेपाल भयो, अनि अघि नै पनि हामी कुरा गरिरहेको थियौँ, पायललाई चाहिँ अझै अडियन्सेसलाई थाहा छैन होला त्यो कुरा होइन, बोल्न अलिकति नर्भस लाग्छ होइन।
नर्भस
अनि आफै भन्छ फेरि म मिस नेपाल कसरी भयो होला।
भयो। मलाई यही कुरामा इन्सिडेन्ट याद छ तपाईँको र मेरो, I don't know तपाईँलाई याद चाहिँ छैन।
फिनालेको दिनमा चाहिँ म एकदम नर्भस भइरहेको थिएँ कि त्यो top 5 questions and top 10, किनभने हामीले सोचेको केटीहरू जुन चाहिँ एकदमै मैले जो चाहिँ मिस नेपालै होला भन्ने कन्टेस्टेन्टहरू थियो होइन, उहाँहरूको एन्सरहरू बिग्रेको थियो कि फर्स्ट टाइम। अनि म एकदम नर्भस भएर बाहिर बसिरहेको थिएँ। अनि तपाईँले चाहिँ मलाई भन्नुभएको थियो किन नर्भस भइरहेको, तिमी क्वेसनलाई एकदमै लाइक ध्यान दिएर सुन अनि एन्सर दिँदाखेरि बिस्तारै बोल, फास्ट बोल्नु पर्दैन। I still remember के।
ए हो, मलाई चाहिँ त्यति याद छैन त्यो कुरा।
अनि I think होइन तपाईँले भन्नुभएको थियो। अनि प्लस मलाई पिम्पल पनि आएको थियो कि त, अनि तपाईँले मेरो पनि त्यस्तै भएको थियो भन्नुभएको थियो।
त्यति बात।
So you have help me a lot. अनि त्यहाँदेखि चाहिँ तपाईँले त्यसपछि मिस नेपाल भइसकेपछि धेरै गाइडेन्स गर्नुभयो होइन।
हो, हामी कति भेटिरहेको हुन्थ्यो अनि मैले उसलाई मुसी भनेर बोलाउँथेँ कि होइन, जहिले पनि डराउने, जे ला दिदी अब के गर्ने, कस्तो डराइरहेको, नडराउ यस्तो भनेर कति सम्झाउनु पर्थ्यो क्या।
हजुर। अनि मलाई प्रोटेक्ट गर्नुहुन्थ्यो मिडियाहरूबाट, अनि कोही कोहीहरूले तानेर लानुहुन्थ्यो कहिलेकाहीँ हुन्छ नि, जस्तै म अलिकति फसिरहेको जस्तो छ फिलिङमा भने। सो म चाहिँ पहिलादेखि डराउँथेँ होइन। अनि अहिले चाहिँ आफ्टर सो मेनी इयर्स अनि तपाईँले इन्टरभ्यू लिने भन्नुभयो, त्यतिखेर चाहिँ अरू भइदियो भए सायद म अलिक सोच्थेँ होला, बट then obviously तपाईँ होइन।
म भएको thank you so much, thank God मैले तिमीलाई चिनेको छु। सो 2004मा जब यहाँले एकअर्कालाई भेट्नुभयो, तपाईँले आफ्नो एउटा नयाँ एल्बम निकाल्दै हुनुहुन्थ्यो होइन, त्यसकै गीतको सिलसिलामा सावमा
Yeah.
हजुर
भेट्नुभयो, सचिन दाईसँग भेट्नुभयो। सचिन दाईले धेरै नै रोल प्ले गर्नुभएको छ यहाँहरूको लभ स्टोरीमा है। त्यतिखेर तपाईँहरूले यतिकै भेटिसकेपछि इनफ्याक्ट बिट्विनमा तपाईँहरू बोल्नु पनि बन्द गर्नुभएको थियो I guess होइन, धेरै मान्छेहरूले कुरा गर्न
Yeah.
हजुर,
Because of speculation, yes.
थालिसकेपछि।
अलिकति बोल्नु।
त्यतिखेर फर्स्ट फर्स्ट टाइम भेट्दाखेरि त अब खासै लभ परेको थिएन, सायद अट्र्याक्सन थियो होला, त्यही भएर अब भेट्न मन लाग्ने थियो, तर रिलेसनसिपमा थिएन। तर सँगसँगै हामीहरू हिँड्दा उ गर्दाखेरि चाहिँ खै कसरी कसरी न्युज पेपरहरूमा पनि आएको थियो होइन। अहिले सोच्यो भने हाँस उठ्छ, तर त्यतिखेर कस्तो एफेक्ट भएको थियो कि मलाई। अनि मैले चाहिँ अलि रिसाएको थिएँ अनि सचिन दाईलाई भन्दाखेरि उसले, सचिन दाईले चाहिँ सरुणलाई चाहिँ पायल एकदम रिसाएको छ भन्दाखेरि उसले एकदमै ल ठिक छ नि त, उसलाई यस्तो एफेक्ट भएको छ भने चाहिँ म अब हामी भेट्दिनँ नि त भनेर ऊ भागी भागी हिँड्थ्यो कि। अनि त्यतिखेर मलाई एकदम मिस हुन थाल्यो कि उसले ल जहाँ गयो पनि ऊ छैन होइन। अनि सरुण खै त भन्दाखेरि ऊ तिमी आउनुभन्दा अगाडि गयो। सचिन दाई त मेरो अब दाई जस्तो भएको भएर उसले साँच्ची अब जे फ्याक्ट हो उसले भनिदिन्थ्यो मलाई होइन, अब तिमीलाई एफेक्ट हुन्छ भनेर ऊ भागिरहेछ भन्दाखेरि अलिक रिस पनि उठेको थियो। अनि त्यतिखेर चाहिँ रियलाइज भयो कि मलाई चाहिँ अलिक फिलिङ्स छ कि भनेर के।
ओके, सरुणलाई कस्तो लाग्थ्यो त्यतिखेर?
राम्रो लाग्थ्यो, like we were good friends to start with होइन। अनि अब हामी कस्तो भने अब सँगै बस्ने बेलामा when we interact एकदम राम्रो लाग्थ्यो त्यही। तर पछि पछि कस्तो भने त्यो टाइममा चाहिँ अब मिडियाले अलिकति अब बढाइ चढाइ कुरा लेख्ने बेलामा चाहिँ अलिकति I thought like उसलाई चाहिँ अलिकति स्पेस दिनुपर्छ जस्तो लागेर, अनि that's why like त्यति भेटेको थिएन। तर पछि उसले अनि सचिन दाई थ्रुबाटै अनि यस्तो यस्तो हो भनेर अनि त्यो भएपछि अनि त्यही हो, त्यहाँबाट अनि मन पर्न थाल्यो होइन, त्यहीँबाट अनि सुरुवात भयो भन्नु पर्दा।
डेस्टिनीमा लेखेकै रहेछ त्यो
सो सरुण त त्यतिखेर पनि अस्ट्रेलियामै बस्नुहुन्थ्यो होइन, एल्बम लन्चको लागि मात्रै आउनु भएको थियो I guess.
हजुर
सो त्यो टाइममा of course you had to return back. यहाँहरूले पछि 2006मा एउटा स्मल इन्गेजमेन्ट गर्ने पनि डिसाइड गर्नुभयो, वेभको लागि पनि फोटोसुट गर्नु जुन मैले पनि गरेको थिएँ। Let's not talk about that. But like seriously त्यो टाइम अहिले सम्झिँदाखेरि, किनभने अब that's almost like 13-14 years ago भइसक्यो है, बाफ्रे टाइम फ्लाइज सो फास्ट है।
Exactly.
13-14 years अगाडिको Payal was a teenager basically होइन, I'm sure you almost early 20sमै थियो होला।
Yeah.
कस्तो फिलिङ्सहरू हुँदो रहेछ त्यतिखेरको र अहिलेको कम्पेयर गर्दाखेरि?
I think we're a little bit mature now.
A lot, I think.
Finally.
होइन, एकदमै mature भइसक्यो।
त्यो टाइमभन्दा त्यही हो, मलाई चाहिँ त्यस्तो फिल लाग्छ। लाइक त्यो टाइममा चाहिँ कसो भने दुईजनाकै लाइक एकदम रिसा, हामी दुईजना एकदम रिसा अहिले पनि छौँ त छौँ, तर लाइक अन्डरस्ट्यान्डिङमा हुन्छ नि। त्यो टाइममा केही खिटिकै के भयो भने रिसाइहाल्ने, ऊ पनि रिसाउँथ्यो, म पनि रिसाउँथ्यो। But like over the years, over the past 13, 14 years, like we've understood each other much better भनौँ न। अनि उसको अब के मन नपर्ने, के मन लाग्ने त्यो कुराहरू मैले पनि बुझ्न थालेँ, अनि मेरो पनि भाइस भर्सा। त्यही भएर लाइक I think टाइमले चाहिँ हामीलाई चाहिँ अलिकति मच्योर बनायो जस्तो लाग्छ।
ओके, अनि पायलले डिसाइड गर्नुभयो त्यसपछि म अस्ट्रेलिया जान्छु भनेर। Payal was completely in love. मैले सरुणको साइडबाट त मलाई थाहा छैन है, त्यतिखेर त Payal was head over heels, म यो मान्छेको लागि सबै कुरा गर्छु भन्ने जस्तो खालको थियो होइन पायल?
म सबै छोडिदिन्छु। हजुर, अभियसली त्यतिखेर त मेरो प्लान चाहिँ अर्को थियो होइन। भर्खर भर्खर मिस नेपाल भएको अनि अब कति कुराहरू गरिरहेको थियो, अपर्च्युनिटिजहरू पाइरहेको थियो, अनि ऊ भेट्यो। त्यसपछि आएर म्युजिक भिडियोहरू गर्नु जाँदाखेरि पनि मलाई कहिले म्युजिक भिडियो सिद्धिन्छ अनि म सरुणलाई भेटौँ हुन्थ्यो होइन। अनि कहिलेकाहीँ त अब एकदमै ढिलो अब 10 बजी सिद्धिन्छ भन्यो होइन, बिहान सिद्धिने अनि एकदम रिस उठ्ने हुन्छ नि त्यस्तो। अब कामबाट पनि डिस्ट्र्याक्सन हुन थाल्यो, किनभने मलाई सरुण नै मेरो लागि एकदम इम्पोर्टेन्ट थियो। सो त्यही टाइममा ऊ जानुपर्ने बेला भयो होइन, उसको त्यो कागजहरूले गरेर पनि उसलाई फर्किनै पर्ने जस्तो भयो उसको होइन। अनि मैले उसलाई ल अब लङ डिस्टेन्स रिलेसनसिप हुन्छ, अब ठिकै छ नि त जाऊ भन्दाखेरि ऊ मानेन कि। उसले चाहिँ तिमी पनि आउनै पर्छ मसँग, न त म जान्न भन्यो। अनि उसको फोन आयो उसको फ्यामिलीबाट पनि मलाई, पायल सम्झाउ उसलाई न त भने। उसको त्यो टाइममा चाहिँ पर्मानेन्ट रेसिडेन्सी भर्खर पाएको थियो उसले अस्ट्रेलियाको, अनि ऊ चाहिँ कति टाइमसम्म चाहिँ त्यहाँ बस्नुपर्ने कि अस्ट्रेलियामा, त्यही भएर ऊ फर्किहाल्नु पर्थ्यो, नभए उसको क्यान्सल हुन्थ्यो कि त्यो। अनि उसले चाहिँ डजन्ट म्याटर, म तिमी गएन भने जान्न भन्यो। अनि फटाफट मैले अब आइएल्सहरूको बुकिङ गरेँ, जाँदाखेरि आइएल्सको डेटै थिएन होइन। अनि एक्जाम दिन जाँदाखेरि अनि कहाँबाट एउटा फ्यान, उसको फ्यान भेट्यो होइन। अनि तपाईँहरू त यस्तो होइन भने, अँ किन आउनुभएको भने, हेर्नु डेटै छैन भनेर, ल बोक्नु बोक्नु म मिलाइदिन्छु भनेर हामीले डेट मिलाइदियो होइन। त्यही भएर मैले टाइममा जानु पाएँ उसँग। सो तर त्यो जानेभन्दा अगाडि मलाई थाहा थियो कि लाइक मैले चाहिँ सबै छोडिरहेको छु इन अ सेन्स लाइक अब नेपालमा होइन। सो I was happy त्यतिखेर उसँग जाने होइन, उसँग बस्ने भनेपछि अब एकदम I was in love होइन।
So on that note, हामी अझै पनि जान्न चाहन्छौँ यहाँहरू दुईजनाको लभ स्टोरी कसरी प्रोग्रेस भयो, अस्ट्रेलिया गएपछिको स्टोरिजहरू हामीलाई थुप्रै पनि थाहा छैन होइन। So we'll take a short break right here only on Colors Home Appliances present Jeevan Sathi. कतै नजानु होला, we'll be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। आज हामीसँग एकदमै रुचाउनु भएको दुईजना जीवन साथीहरू हुनुहुन्छ, जोडी भन्दाखेरि कस्तो हाँस उठ्छ।
हजुर
सो फाइनली डिसाइड गर्नुभयो, तपाईँहरू जानुभयो, एउटा सानो इन्गेजमेन्ट सेरेमनी पनि आफ्नो फ्यामिलीसँग गर्नुभयो।
हजुर
त्यतिखेर I was quite surprise, म जाँदैछु, ला तिमी जाने भनेर त्यस्तो पनि भएको थियो हामीलाई होइन। थुप्रैजनाले मिस गर्नुभयो पायल र सरुणको प्रेजेन्स त्यसपछि नेपाली मिडिया सिनारीमा।
हजुर
सुरु सुरुमा यहाँले अस्ट्रेलिया गइसकेपछिको लाइफलाई फर्केर हेर्दा कतिको स्ट्रगल गर्नुभयो? अब एउटा मिस नेपाल सेलिब्रिटी भनेर त सबैले चिनी नै हाल्थ्यो होइन, काम त गर्नु पर्थ्यो होइन, कस्तो फिल भएको थियो त्यतिखेर?
हजुर हजुर हजुर। अब त्यो टाइममा म अब यङ थियो एकदमै होइन। सो अभियसली अब पढि पनि रहेको थिएँ। अनि मेरो साथीहरू, खैरी साथीहरूले भन्थ्यो तिमीलाई यहाँनिर जहिले पनि यो एक ग्रुप मान्छेहरू आउँछ यस्तो हेर्छ, तिमीलाई हेर्छ जान्छ भन्थ्यो कि मैले भनेको थिएन कि उनीहरूलाई म को हो भनेर। अनि त्यस्तो त्यस्तो हुन्थ्यो होइन। अनि फर्स्ट फर्स्ट चाहिँ अक्वर्ड लाग्थ्यो, त्यस्तो त्यस्तो थिएन, एक दुईवटा होला होइन, तर त्यस्तो खासै भएन किनभने अब यसो हेर्ने होइन, अनि को
फोटो चाहिँ कोही पनि खिच्न आउँदैन थियो त्यतिखेर? हेर्नु मात्रै आउने, त्यो जूको एनिमलहरू जस्तो लागेन?
अलिकति अक्वर्ड भएको थियो होइन। अहिले त कस्तो युज टु भइसक्यो कि अहिले पनि म छक्क पर्छु कि इनफ्याक्ट तपाईँ अस्ति हामी आउनुभएको थियो नि कति वर्ष, अनि त्यतिखेर पनि कतिजनाले अब तपाईँलाई चिन्नु भइहाल्छ अभियसली, अनि मलाई पनि यस्तो हेरेर चिनिरहेको थियो नि त, अहिलेसम्म पनि चिन्छ होइन मान्छेहरूले, जुन I really appreciate होइन।
अस्ट्रेलिया आउँदाखेरि 2012मा।
तर अब त्यो टाइममा चाहिँ जुन चाहिँ म त्यो ओभरकम गर्दै थियो, एकदम यङ थिएँ, अनि I didn't know how to handle that, अनि अलिकति डर लाग्थ्यो होइन, अनि कस्तो कन्सियस हुन्थ्यो कि।
मेरोमा चाहिँ कस्तो हुन्छ भने अब लाइक काम गरेको बेलामा आउने बेलामा म चाहिँ इन्टरेक्ट गर्छु, आउँछ दाइ के छ भन्छ, म चाहिँ इन्टरेक्ट गर्छु। अनि कोही कोहीसँग अब फोटो अब खिच्ने यस्तो त भइहाल्छ, like I just take it normally हुन्छ नि, किनभने like we just working that, किनभने अब बाहिर विदेशमा अब काम गर्नै पऱ्यो होइन, यहाँ काम भने पनि गर्नै पर्छ होइन, काम नगर्नु भने काम गर्नै राम्रो अभियसली, होइन, it's just part of your life भनौँ न।
Yeah.
हो, उसले धेरै हेल्प गर्थ्यो मलाई, अनि मैले भन्थेँ उसलाई गएर, अनि it's okay भन्थ्यो होइन। अनि तर त्यो टाइममा चाहिँ फर्स्ट फर्स्ट टाइममा अभियसली म अलरेडी त एकदमै अर्कै टाइपको मान्छे छु होइन, एकदमै अब like
You're not very out there, त्यस्तो, yeah, very quiet.
यस्तो आउट there छैन नि त, अनि त्यही भएर चाहिँ म एकदम एफेक्टेड भएको थियो होइन। अनि त्यसपछि बिस्तारै एकदम अहिले त म त एकदमै म मेरै काममा पनि कतिजनाले तपाईँ पायल शाक्य होइन भनेर भन्नुहुँदा हो भन्छ, अनि फोटो चाहिँ कहिलेकाहीँ ओ मैले चाहिँ भनेको तर होइन, अहिले चाहिँ एकदमै कम्फर्टेबल छु म, त्यस्तो खासै।
फोटो खिच्ने होइन भनिदिनु नि उल्टै आफैले के। 2012मा मैले तिमीलाई भेट्दाखेरिसम्म पनि you were like अलिकति कम्युनिटीबाट टाढा बसेको, धेरै धेरै घुलमिल गर्न नचाहेको।
हजुर
In fact we remember we had this conversation, मैले तिमीलाई सम्झाएको थिएँ तिमीले गर्नुपर्छ, तिमी अलरेडी अस्ट्रेलियामा बसिरहेको छौ, इन्भल्भ हौ, अब यहीँ त छौ, यहाँ कति धेरै कामहरू भइरहेछ, तिमीले पनि के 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 कामहरूमा इन्भल्भ हुन सक्छौ भनेर भनेको पनि मलाई याद छ होइन।
यस हजुर हजुर।
सो I guess hopefully त्यो सर्टन एक्सटेन्टबाट चेन्ज त भइसक्यो होला।
यसो हुन्छ कि होइन, अब अपर्च्युनिटीहरू आउनु पऱ्यो मेन त होइन। मान्छेहरूले के भन्न थाल्छ भने चाहिँ अब पायल शाक्य हरायो होइन, तर सायद अब त्यस्तो खासै अपर्च्युनिटी जति नेपालमा बस्दाखेरि आउँछ नि, त्यहाँ बस्दाखेरि अपर्च्युनिटी दिने मान्छेहरूले पनि के सोच्न सक्छ भने चाहिँ ए उसले गर्दैन होला भनेर होइन। सो त्यस्तो खासै अपर्च्युनिटीहरू पनि आएन होइन, त्यही भएर पनि
भनेपछि अस्ट्रेलियाबाट हेरिरहनु भएका हाम्रो अडियन्सहरूले चाहिँ पायल शाक्यजीलाई अपर्च्युनिटी चाहिएको छ, उहाँ एकदम रेडी हुनुहुन्छ।
ए होइन, त्यस्तो होइन, होइन।
I think like she's too humble. आएको त्यो त हो, like she's right because I'm like community अहिले बल्ल बिल्ड हुँदैछ होइन। We getting like couple of opportunities as a family to endorse products and all.
हजुर, यो अहिले चाहिँ
But back in the days हाम्रो कम्युनिटी सानो थियो होइन, त्यो भएको हुनाले चाहिँ त्यति थिएन।
सानो
But like I think after earthquake गुठीमा त्यो त अब छँदैछ, प्लस अब after earthquake like she was affiliated with Jeevan Utthan, त्यो एउटा छ।
अलिअलि चाहिँ गर्थेँ मैले, गुठीमा गर्थेँ अनि
Like you can talk about that.
Okay,
But what I'm trying to say, उसको कसो भने हाम्रो अस्ट्रेलियामा त्यो टाइममा चाहिँ नि अलि कम्युनिटी सानै थियो, अहिले चाहिँ बढिरहेछ। त्यही भएर अहिले चाहिँ बिस्तारै चाहिँ अब since we become a family होइन, I think त्यो मान्छेहरूको माया पाउने पहिलाको कपल स्टेजबाट चाहिँ अब चाहिँ भन्दा चाहिँ
भन्दा धेरै छ।
अब अर्कै
अहिले because we are family, they so like take us as a family moreover, not a couple, as a family कि।
हो, family. Oh, that's true.
त्यही भएको हुनाले चाहिँ अहिले चाहिँ पहिलाभन्दा अझै अपर्च्युनिटिजहरू चाहिँ आउन थालेको छ, किनभने अस्ट्रेलियामा पनि कम्युनिटीहरू हाम्रो नेपाली समाजहरू बन्न थाल्यो, अहिले चाहिँ आइरहेछ कि।
धेरै आइरहेको।
इभन लाइक हाम्रो अब in couple of days we are flying to Lumbini and Pokhara, that's also like part of and yeah, like एउटा ट्राभल कम्पनीलाई हामीले प्रमोट गर्नु लागेको छौँ, उहाँहरूले चाहिँ सबै एन्डोर्स गरिदिनु भएको छ।
Pokhara travel company
so या सो त्यो चाहिँ हाम्रो फ्यामिलीलाई भनेर गर्नु लागेको छ।
Okay, that's good. So तपाईँले केही वर्षसँगै त बसिसकेपछि विवाह गर्ने, एउटा प्रपर म्यारेज सेरेमनी गर्ने विचार गर्नुभयो, जसको लागि अस्ट्रेलियामा नै गर्नुभएको थियो होइन?
गर्नुभयो।
कस्तो भयो ceremony? How was the feeling? In fact you already living together, त्यसमा त कुनै बिग डिलै छैन होइन?
यस,
तर विवाह गर्दाखेरिको एउटा पोइन्ट हुन्छ नि, अब आफू दुलै भएर बस्दाखेरिको कस्तो फिल हुँदो रहेछ त्यतिखेर?
अब त्यो टाइममा चाहिँ कुरा भएको थियो कि गर्नुपर्छ र भनेर, त्यत्रो पैसा किन खर्च गर्ने,
होइन, अनेस्टली लाइक वीभ अब because we are sure होइन, हामीले यो पहिला त भनेको छ, we been married 3 times हुन्छ नि, legally twice and third time चाहिँ कल्चरली भनौँ न।
कोर्ट म्यारेज भयो। अनि यही नेपालमा पनि हामीहरू
लिगली ट्वाइस चाहिँ किन?
नेपालबाट हामी इङ्गेज भयो नि, इङ्गेज भएर हामी खास like this is the first time we like telling like कसो भने मेसेज निकाल्न लागेको, हामी इङ्गेज भएपछि हामी बिहा गरेर गएको खास।
डिस्गाइज भएर
त्यो मलाई थाहा छ।
So like we didn't make it like
मैले so
of course
public छैन।
legally तपाईँहरूले
now
Yeah, we were
2006मै विवाह गरिसक्नु भइसकेको थियो,
2005मा भनौँ,
yeah
5मा।
2005मा,
like हामी बिहा गरेर गएको थियो कि। अनि त्यसपछि 2006मा चाहिँ अनि अस्ट्रेलियामा बिहा गर्नु पऱ्यो फेरि कि
एन्ड अफ 2005मा, 2000 होइन न, अब डेट चाहिँ एकदम कन्फ्युज छ होइन।
डेट्स
So okay, I just need to ask this होइन, तपाईँहरूले यति छिटो जस्ट because Australia जानको लागि नै विवाह गर्नुभएको हो कि अब फ्यामिलीले होइन बिहा गरेर मात्रै जाऊ भनेर गर्नुभएको हो कि, त्यसको रिजन के थियो त्यतिखेर?
उसको लाइक एट the time होइन, एउटा छोरी मान्छेलाई लाने बेलामा चाहिँ अब अभियसली अब उसको प्यारेन्ट्सलाई पनि एउटा नचिनेको मान्छे
अस्योरेन्स चाहियो।
त्यो टाइममा होइन, अब अहिले त different भइसक्यो।
अस्योरेन्स चाहिएको थियो त्यो टाइमलाई चाहिँ। That's when like I so like step up होइन, म इङ्गेज गर्छु भने। अनि प्लस we think like त्यो टाइममा इङ्गेजमेन्ट चाहिँ हामीले गऱ्यौँ, त्यो पनि श्री पञ्चमीको दिनमा लुकी लुकी बिहान 6-7 बजी कहिले गएर गरेको थिएँ। अनि पछि अनि we just thought like अब पछि गएर eventually like we will be settling there होइन, त्यसको लागि चाहिँ अब पेपर वर्कलाई चाहिँ अब सेटिस्फाई उताको गभर्मेन्टलाई सेटिस्फाई गर्नु लागि चाहिँ यहाँबाट नै बरु बिहा गरेर पनि जाउँ भनेर हामीले यहाँ पनि दर्ता गरेको।
सो तपाईँहरूको रिलेसनसिपमा everything happened really fast, I guess, right?
Yeah, absolutely.
Yeah, very fast.
Everything happened really fast भनेपछि there was no like, "Oh, I love you, let's get married," त्यस्तो there was
No, त्यस्तो
त्यस्तो केही थिएन।
proposal, nothing. It was like अब जानुपर्छ, बिहा गरौँ, ल गरौँ, ऊ त ready.
थिएन। Yeah, because कसो भने किनभने मैले पनि उसलाई अब उसले पनि मलाई हेऱ्यो होइन, I was so like committed because मैले आफ्नो पिआर त्यागेर I was committed to stay back and she was so like committed, like ऊ पनि खास स्टेट्स जानेवाला थियो, अनि ऊ चाहिँ मसँग आउँछु भने चाहिँ like I think like that's when it's like struck कि
हो, म त जे गरेँ नि रेडी। त्यो चाहिँ एकदमै टच भएको थियो मलाई।
Work together. You guys are very lucky that everything sort of
yeah.
Work out, yeah.
works together.
अनि that's कसो भने assurance way, like in a way that's like gave us assurance to each other हुन्छ नि। अनि त्यस भएको नि we so like thought of taking the big step.
And I think अब सबैको सिचुएसनमा डिफ्रेन्ट होला त, हाम्रो सिचुएसनमा चाहिँ के भने so we were like legally married होइन, and I think marriage plays an important role, किनभने कहिलेकाहीँ एकदम ठुलो झगडाहरू भयो त्यतिखेर त हामीले भर्खर भर्खर एकअर्कालाई चिन्न थालेको थियो, अनि यहाँ त अब अर्कै हुन्छ, अनि त्यहाँ गएर सँगै बसेपछि त अर्कै रूप देख्न थाल्छ।
Oh.
त्यतिखेर चाहिँ अब मान्छेहरूको कति देखेको छु कि ब्रेकअप हुन्छ एन्ड then like अब तर हाम्रो चाहिँ हामी बिहा भइसकेको भएर पनि एक किसिमले हामीलाई चाहिँ रिसायो, एक दिन रिसायो, दुई दिन रिसायो, then again back together.
बाँधेर you're back together.
So त्यसले गरेर पनि हाम्रो एकदम स्ट्रङ हुँदै गयो। I think त्यो पनि त्यसले पनि गरेर पनि के लाइक हामी बिहा भइसकेको थियो नि त लिगली पनि,
सो दुईटा लिगल म्यारेज, एउटा proper wedding ceremony
proper wedding ceremony. अनि तपाईँको फर्स्ट क्वेसनमा चाहिँ त्यो वेडिङको चाहिँ जुन चाहिँ हामीले खास नगरे पनि हुन्थ्यो, किनभने हामी अलरेडी अब बिहा भइसकेको थियो।
भइसकेको थियो, लिगल पेपर वर्कै थियो।
अनि हाम्रो अलिकति कुरा भएको थियो कि अनि नेपाल जाने कि यहीँ बस्ने कि। मलाई चाहिँ के भने जहाँ गए पनि म दुलै बन्नु छ होइन, मलाई नेपाल गए पनि केही छैन, मलाई चाहिँ प्रपर हुन्छ दुलै साडीमा लगाएर अलिकति रुनु पऱ्यो होइन अब मम्मी ड्याडीहरूको। त्यो एउटा चाहिँ मलाई I don't wanna miss out on that हुन्छ नि। पछि गएर बुढी भइसकेपछि मैले ला मैले त्यो पनि गर्नु पाएन, म दुलैको लुगै लाउनु पाएन भन्ने चाहिँ त्यो मलाई थियो। मलाई अहिलेसम्म याद छ मैले त्यो भनेको मम्मीहरूलाई होइन। सो म त्यो तासको साडी लगाएर हुन्छ नि अनि दुलै भएर त्यो गरेको त्यो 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 थियो कि। त्यही भएर अनि त्यसपछि हामी चाहिँ अस्ट्रेलियामै गर्ने भनेर अनि मम्मी फ्यामिलीहरू त्यही थियो।
किनभने मेरो लाइक सबै फ्यामिली पनि त्यही छ, अनि उसको भाइ पनि त्यही छ, अनि मम्मी ड्याडी चाहिँ आउनुभयो, and that's how we got married.
अनि मेरो मम्मी ड्याडी मात्र आइपुग्थ्यो। so yeah
कस्तो लाग्थ्यो पायललाई एकदम दुलहीको गेटअपमा देख्दाखेरि?
खुसी लागेको थियो, अलिअलि हाँस पनि उठ्थ्यो।
लाज पनि लाग्यो होला।
अनि किनभने म लजाइ लजाइ बसिरहेको थियो होइन।
लाज हुँदा पनि कसो भने अब कसो भने
त्यत्रो सँगै आज एक दिनसम्म सँगै बसिरहेको छ, भोलिबाट फेरि लाज लागिरहेको।
the funniest thing was कसो भने हामी त अब we been like त्यो टाइमसम्म हामीले त सँगै बसेको धेरै भइसक्यो नि त। अनि मण्डपमा बस्ने बेलामा पनि हामी त्यहाँ बसेर अब नर्मली त अब दुलैहरू अलिकति घुम्टो के भन्छ त्यो गरेर रोएको हुन्छ नि, but like she was laughing all the way कि।
लगाएर
लास्टमा चाहिँ रोएँ,
लास्टमा चाहिँ अभियसली लाइक इमोसनल त्यो बिदाई गर्ने बेलामा चाहिँ इमोसनल
त्यो म्युजिक बजाइदियो कि एउटा त्यो हुन्छ नि धुन, त्यो बिहाको धुन के,
त्यत्रो सँगै बसेर पनि त्यतिवटा सेरेमनी गर्दा फेरि रुन मन लाग्यो।
साँच्चै रुनु मन लाग्यो। मैले पछि तिमी यत्तिकै नाटक गए हो भनेर, किनभने मम्मीहरूले त्यो दिन्छ नि सुपारीहरू, त्यो लास्टको बिदाई त्यो त्यसमा चाहिँ एकदमै लाइक मम्मी ड्याडीकोले यसो दिँदाखेरि एकदमै टच भयो कि। अनि म त्यतिखेर चाहिँ एकछिन रोएँ। अनि तर अब उनीहरूले सौर्ने सोधेको थियो कि मलाई
होइन लाइक I think कस्तो हुन्छ भने त्यो मोमेन्टमा चाहिँ हुन्छ नि, लाइक इभन the हामी पहिला पनि बिहा गरे पनि सँगै बसे पनि स्पिरिचुअली when you're connected होइन, लाइक त्यो विवाह बन्धनमा बाँध्ने बेलामा I think emotionally त्यो हामीले कस्तो आउँछ जस्तो लाग्यो कि।
हो।
अनि it was natural, it was natural. म जिस्काउनु त जिस्काएको थिएँ।
So after a few years, 2015 मा you've given birth to a very beautiful boy, जसको नाममा चाहिँ धेरै कन्फ्युजन छ।
त्यो
तपाईँले चाहिँ साहस भनेर भन्नुभएको छ, यहाँ चाहिँ धेरैले सहस सहस भनेर भन्छ होइन। I think तपाईँहरूले त्यो स्पेलिङले गर्दाखेरि त्यस्तो भयो होइन।
स्पेलिङ
कस्तो पिरियड रह्यो त्यो प्रेग्नेन्सीको period, being a father, being a mother?
ए त्यो कुरा गर्दाखेरि नै मलाई इमोसनल हुन्छु होइन, तर like emotional
She's a very emotional girl, still emotional. पहिला पनि जस्तो थियो, अहिले पनि त्यस्तै छ।
झन् स्पेसली आमा भएपछि त एकदमै साहसको कुरा आयो कि म I get really emotional. So हामी चाहिँ पहिलादेखि नै हामीलाई सबैले प्रेसर दिन्थ्यो कि बच्चा पाऊ पाऊ भनेर, अनि हामी रेडी थिएन। अनि त्यसपछि आएर हामी रेडी भयो आफै के एक दिन होइन, अब लाइक अब we are ready now भने। अनि त्यसपछि त्यो रेडी भएर पाएको साहसलाई होइन। So we were so prepared to have him in our life. अनि जब चाहिँ म प्रेग्नेन्ट भनेर थाहा पाइसकेपछि म यति खुसी भएँ होइन, like I was so happy. So त्यहाँदेखिको journey till he was born till now होइन, life has change and it's change for good. अब म त पहिलाको लाइफ त्यही भएर म बिर्सिरहेको कि अघि नै तपाईँले ला मैले त क्वेसनहरू सोधेँ के भन्नु, मैले त सबै बिर्सिसक्यो कि।
त्यस्तो।
मलाई 2015 साहस जन्मदेखि सोध्यो भने सबै याद छ होइन, तर त्यो पहिलाको चाहिँ अलिकति सम्झिनुपर्छ जस्तो भएको थियो, तर it was like not that bad होइन।
Yeah.
सो या
Sarun, because how does it feel being a father?
It's the best experience. किनभने अब बिफोर फादरहुड एउटा कसो भने रेस्पोन्सिबिलिटी भन्ने त्यति मलाई थाहा थिएन अनेस्टली भन्दाखेरि, but since I became father responsibility भन्ने चाहिँ एउटा आफै भित्रबाट आउनु थाल्यो भनौँ न, त्यो छ। अनि त्यो मेन लाइक कसो भने like when we are all together it brings lots of joy and happiness, not just to us, everyone होइन। त्यो विटनेस गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्छ, प्लस सबैजनाले माया गर्ने बेलामा त्यो झन् खुसी लाग्छ।
अनि as a husband and wife तपाईँहरूको रिलेसनसिप चाहिँ कसरी चेन्ज भएको जस्तो लाग्छ?
मलाई पर्सनली के लाग्छ, झन् राम्रो भयो भइरहेछ, एकदमै राम्रो, हाम्रो झगडा कम भइरहेछ।
झगडा चाहिँ एकदम कम भएछ।
तर पहिला अरूहरूको सुन्दाखेरि चाहिँ झन् झगडा हुन्छ, तर हामीले के भन्छ भने साहसको लागि हामी झगडा गर्नु हुँदैन है भन्छ कि म हुन्छ नि। अनि उसले पनि त्यही भन्छ क्या, किनभने हामीले झगडा गऱ्यो भने त्यो एउटा दिन स्पोइल भयो होइन।
अनि कति जाने बेला अफेक्ट हुन्छ।
बेबीलाई पनि इफेक्ट हुन्छ।
Yeah.
अनि प्लस अब हामीले के एक्टिभिटी गर्न लाग्छ अनि के कुरा मिलेन भने अलिअलि त अब अफकोर्स डिस्कसन हुन्छ, त्यस्तो पर्फेक्ट पनि छैन हामी होइन। तर हामीले चाहिँ त्यस्तो त्यो अर्को लेभलमा लाँदैन कि जहाँ चाहिँ हामी चाहिँ ल ल जान्न हामी, ल ल तिमी घरमा बस, त्यस्तो टाइपको चाहिँ झगडा हुँदैन होइन। तर हामी चाहिँ ल के साहसको लागि हामी कम झगडा गर्नुपर्छ। इनफ्याक्ट इभन नेपाल ट्रिपमा पनि हामीले चाहिँ एकअर्कालाई होइन, अब नेपालमा पनि हामी अलिकति पनि झगडा नगर्ने होइन, गरे पनि डिस्कस गरे पनि एकदम सिधाइहाल्ने होइन, त्यो लामो झगडा नगर्ने, किनभने साहसको लागि एभ्री डे एकदमै मेमोरेबल बनाउनु छ भनेको थियो। तर त्यही भएर चाहिँ हाम्रो लाइफ चाहिँ चेन्ज भएको छ, but for good.
Okay, so on that note, let's take another break. We still have more to talk about. कतै नजानु होला, only on Colors Home Appliances presents Jeevan Sathi. We'll be right back. पुनः स्वागत छ यहाँलाई Colors Home Appliances presents Jeevan साथीमा। अबको सेक्सनमा हामीले यहाँलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको भिडियो बाइट छ हामीसँग, त्यो देखाउँछौँ है त। Let's have a look.
Payal र Sarun as a couple भन्नुपर्दा चाहिँ they are very nice couple. एकदम दुईजना एकदम एकअर्कालाई कम्प्लिमेन्ट गर्छ उनीहरू, they are perfect for each other.
अनि दुईजना एक अर्काको क्यारियरमा पनि सपोर्टिभ छ। स्पेसली पायल चाहिँ सरुणको सिङ्गिङ प्रोफेसनमा अलिक बढी अनि सपोर्टिभ छ भनौँ न।
पायल चाहिँ अब सिन्स स्कुल टाइमदेखि मेरो बेस्ट फ्रेन्ड भएको हुनाले मेरो लागि चाहिँ she is very loving, caring and charming खालको मान्छे, जसलाई पनि हाँसेर बोलिदिने, जोसँग नि मिल्ने त्यस्तो खालको छ ऊ चाहिँ।
एकचोटि हाम्रो सिङ्गर दिनेश श्रेष्ठको वेडिङ रिसेप्सनको बेला कुरा हो। अब हामी त्यहाँ जाँदाखेरि पायल र म जाने कुरा थियो। अनि त्यसमा पनि सरुण म पनि जोइन गर्छु भनेर हामी तिनजना चाहिँ सँगै गएको थियौँ। अनि गयौँ। अनि तर भित्र छिर्दाखेरि चाहिँ अब म चाहिँ गेटमै अनि साथीभाइहरू भेट भयो, म चाहिँ त्यहीँ अलमलमा परेँ। अनि अब म अलमल बसेँ, दुईजना चाहिँ अब बिस्तारै भित्र जाँदै थियो। तर देख्नेहरूले चाहिँ के देख्यो भन्दाखेरि सरुण र पायल चाहिँ पायलको डेट अफेयर चल्दैछ, डेटमा छ जस्तो कुरा चाहिँ भोलिपल्ट पेपरमा न्युजमा पनि आएको थियो होइन। तर एक्चुली त्यति बेला चाहिँ दुईजनाको केही त्यस्तो चाहिँ थिएन।
अनि उनीहरूको एकदम मोस्ट मेमोरेबल मोमेन्ट भन्नुपर्दा चाहिँ उनीहरूको वेडिङ नै आउँछ। मलाई चाहिँ मेरो दिमागमा चाहिँ मलाई उनीहरूको वेडिङ नै आउँछ, किनभने it was very fun. पायलको मम ड्याड आउनु भएको थियो, नेपालबाट मम ड्याड आउनु भएको थियो। हामीहरू सबै रातभरि बसेर पुरा वेडिङको प्रिपेयर गरेको थियो। It was very fun, एकदम रमाइलो रमाइलो भएको थियो। अब हामी त्यो हिन्दू टेम्पलमा गएर पुरा हिन्दी रीति र रिवाज अनुसार पुरा होल बिहा गरेको थियो।
अब दुईजनामा को रोमान्टिक छ भन्नुपर्दा रोमान्टिक त दुईजनै छ होला है, तर अलिकति बढी चाहिँ सरुण छ जस्तो लाग्छ मलाई।
They are very cute and adorable couple होइन। तिनीहरूको केमिस्ट्री भन्नुपर्दाखेरि चाहिँ both of them are very romantic, तर दुईजना मध्ये चाहिँ पायल अझै धेरै रोमान्टिक छ जस्तो मलाई लाग्छ।
अब दुईजनामा बेटर कुक को भन्नुपर्दाखेरि चाहिँ मैले अब सरुणसँग चाहिँ त्यस्तो एक्सपिरियन्स छैन, सरुणले पकाएर ल्याएर खाएको त्यस्तो एक्सपिरियन्स चाहिँ छैन मेरो। पायलको घरमा जाँदाखेरि चाहिँ तर मोस्ट अफ the time चाहिँ मैले आन्टीलाई पनि देख्छु किचनमा, कहिलेकाहीँ पायलको हातबाट चाहिँ खाएको छु। दुईजनाको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ मलाई सरुणभन्दा चाहिँ पायलै बेटर कुक जस्तो लाग्छ।
मैले चाहिँ I've known Sarun for long long time, 17 years. अनि मैले अहिलेसम्म सरुणले I have never seen him cooking, उसले बनाएको केही खाना पनि पाएको छैन, सरी सरुण। त्यो भएर डेफिनेटली कुकिङ चाहिँ पायलकै हो। पायल उसले she is quite good cook. उसले मलाई दसैँमा सेलरोटी पनि बनाउन सिकाएको थियो। That was very nice of her.
Better cook दुईजना मध्ये बेटर कुक चाहिँ सायद अब सरुणले पकाएको त मैले अहिलेसम्म चाख्नु पाएको छुइनँ होइन। मैले चाहिँ अब पायलले पकाएको मात्रै खाएको छु नि त। सो मेरो लागि त of course Payal, she is the better cook for me.
Stay blessed, be happy, enjoy your holiday guys. We love you very much.
कस्तो लाग्यो त फिडब्याक यहाँहरूको?
Yeah, that was very honest.
एकदम राम्रो, thank you so much all three of you.
Thank you, everyone.
Sarun त होल टाइम हाँसेको हाँसै भयो।
एकदमै
No, it was good. It was good.
एकदमै मेरो सबै तिनैजना मेरो हाम्रो एकदम स्पेसल, मेरो लागि त झन् एकदमै स्पेसल, मेरो बेस्ट फ्रेन्ड, मेरो सबैभन्दा मनपर्ने भाउजू होइन, सृजना भाउजू एन्ड सचिन दाई त अफकोर्स उहाँको कारणले गर्दाखेरि।
It was fun.
So it was bit emotional again, so emotional. Yeah.
दुवैजना रोमान्टिक, दुवैजनामा रोमान्टिक को छ भनेर सोद्धाखेरि चाहिँ दुवैजना नै भनेर आयो होइन?
हजुर,
What's the most romantic thing that तपाईँहरूले एकअर्कालाई गर्नुभएको? सरुण, पायलले तिम्रो लागि के गरेको छ?
मैले उसलाई ए धेरै गर्छ उसले। जस्तै अब मलाई खाना पकाउनु, लाइक मलाई पकाउनु आउँदैन अनेस्टली, that's why like कसैले चाखेको पनि छैन,
पकाउँदैन,
पकाउँदैन एक्ज्याक्टली। सो मेरो लागि अब लाइक थ्रु आउट the journey भनौँ न, उसले पनि खास पकाउनु चाहिँ सुरुमा थाहा थिएन होइन, तर उसले सिक्यो। So I don't have anything special हुन्छ नि, तर लाइक उसले त्यो सिकेर अहिलेसम्म म बाँचेको नै मलाई I think like that special हुन्छ नि
प्लस तिम्रो फ्यामिलीसँग पनि त हामी बस्छु होइन सँगै।
फ्यामिलीसँग चाहिँ। तर like she is romantic, I am romantic, तर हामी कसो भने होइन, कसो नयाँ कपाल होइन हुन्छ नि, it's been long time, so I don't know, we've done so many things together.
तर I think like तपाईँहरू जस्तो थियो पहिला, अहिले पनि मलाई त्यस्तै लाग्छ
I think
त्यस्तै छ हो।
क्या, त्यस्तै नै लाग्यो मलाई त। I don't think see you as a husband and wife.
A
yeah, like if I have to like pick one होइन, उसले चाहिँ एकचोटि हामी दुईजनाको लागि चाहिँ एउटा ब्रिज क्लाइम्ब भन्ने अस्ट्रेलियाको हार्बर ब्रिज छ, त्यो ब्रिज क्लाइम्बको लागि चाहिँ उसले टिकट ल्याएको थियो। That was quite a good experience हुन्छ नि। मैले अब म अस्ट्रेलियामा बसेको त्यति लामो भए पनि I could never afford होइन, अनि उसले चाहिँ अब हाम्रो लागि भनेर ल्यायो। त्यो चाहिँ एकदम I really felt कस्तो भने ह्याप्पी एट the time. धेरै छ।
So yeah,
Okay, well, let's hear from Payal.
A
I think ऊ हामी चाहिँ कस्तो छ भने धेरै रोमान्टिक भन्नाले त्यस्तो त्यो फुलसुल किनेर उस्तो टाइपको रोमान्टिक होइन
त्यस्तो
छैन।
होइन, तर लाइक सानो सानो कुरा कि जस्तै अब तर मटेरियलिस्टिक भएर कुरा गरेको होइन, तर लाइक यस्तो कुराले पनि इफेक्ट हुन्छ होइन। जस्तै अब मेरो साहस पेटमा थियो अनि दुईवटा इन्सिडेन्ट्स भयो त्यो होल पिरियडमा होइन, जुन चाहिँ एकदम अनएक्सपेक्टेड थियो कि ऊबाट। उसले गिफ्टहरू त्यस्तो किन्दैन किन उसले आफै तिमी ब्याङ्क एकाउन्ट हाम्रो दुईजनाको सेम हो, तिमी जे किन्ने किन भन्छ होइन। अनि सो उसले कहिले पनि, अनि म चाहिँ भन्छु कि तिमीले सानो एउटा 50 लाइक डलर्स भन्छ, लाइक $5 कि भए पनि तिमीले सानो सामान किने नि, तिमीले एउटा आफै किनिदेऊ न कहिले भनेर भन्थ्यो, तर तिमी आफै किन भन्थ्यो कि उसले। सो साहस पेटमा हुँदाखेरि चाहिँ मेरो बर्थडे थियो अनि मलाई चाहिँ केही गर्नै मन थिएन किनभने मलाई मर्निङ सिकनेस भइरहेको थियो होइन। अनि पछि मैले चाहिँ प्लिज सरुण केही पनि नगरौँ, काहीँ पनि केही पनि नगरौँ, म सुतेर बस्छु, मलाई डिस्टर्ब नगर भनेर धोका लगाएर बसेको थियो। अनि पछि उसले चाहिँ छिटो गएर बाहिर गएर उसले चाहिँ एउटा सेट लिएर आयो क्या उसले चाहिँ सोरोभ्स्कीको, अनि जुन चाहिँ भेरी अनएक्सपेक्टेड थियो होइन। त्यो देखेर अलरेडी त इमोसनल होइन, त्यहाँ पेटमा बच्चा छ, अनि त्यो चाहिँ एकदमै म त like I was in tears क्या त्यो देखेर। उसले यस्तो गरेर ल्याएर यस्तो गरेर दियो कि मलाई होइन, अनि that was so romantic.
You see, I don't even know how to give, so मैले यस्तरी दिने।
यति अब उसले लाइक अब I mean त्यो मैले भने नि त्यो अरूहरूको लागि त्यो के रोमान्टिक भनेर त मेरो लागि थियो किनभने
No, I think it's very romantic. त्यो दिँदै नदिने मान्छेले दिँदाखेरि त रोमान्टिक भइहाल्छ नि।
मान्छेले दियो। अनि त्यही त, त्यो चाहिँ कस्तो भन्छ नर्मली चाहिँ मैले उसलाई ल ओके मलाई यो चाहिन्छ भन्यो भने उसले किनेर ल्याइदिन्थ्यो होइन।
Like,
उसले आफै गएर छानेर होइन, त्यो पनि यस्तो राम्रो सामान किनेर ल्याइदिएको थियो होइन।
just to give an idea होइन, ask her what did I give her होइन, उसको फर्स्ट टाइम हामीले लाइक अफेयर भएपछि उसलाई मैले फर्स्ट टाइम बर्थडे गिफ्ट के दिएको उसलाई सोध्नु न।
के दियो?
अहिलेसम्म छ त्यो बाहिर होइन, मेरो घरमा थियो रहेछ, मलाई सक भएको क्या। अनि मेरो बर्थडे थियो होइन, अनि ऊ चाहिँ अनि अफकोर्स त्यो टाइममा त कहाँ मैले उसलाई यो चाहियो त्यो चाहियो भन्दैन नि त होइन अब। अनि
Sorry to interrupt, this shows like म त्यति छैन,
छैन।
Okay.
Romantic छैन भनेर।
अनि उसले चाहिँ मलाई चाहिँ अब बर्थडे थियो अनि आऊ भनेर बोलायो उसलाई, घरमा आऊ भने सानो फङ्सन। अनि उसको घरको तल चाहिँ त्यस्तो पसल छ क्या, त्यो यस्तो के पसल भने चाहिँ त्यो टोस्टरहरू यस्तो यस्तो बेच्ने पसल हुन्छ नि त, यस्तो राइस कुकर यस्तो। अनि उसले चाहिँ एउटा टोस्टर अनि त्यसपछि एउटा पानी तताउने भाँडा बोकेर आयो थियो मलाई भेट्नु।
Oh my God, are you serious?
अनि उसले पुरा प्याक गरेर लिएर आयो क्या, ल ठुल्ठुलो बट्टामा। अनि म त मम्मी र ड्याडी हामी त सक भयो नि, लाइक के ल्यायो सरुलले यत्रो बट्टामा हुन्छ नि। अनि पछि यस्तो खोलेर हेर्छु त टोस्टर अनि पानी तताउने भाँडा।
Okay, in my defense.
Oof, oh my God, are you
Okay,
त्यो अहिलेसम्म
serious?
तर ल्याएको कारण किनभने होइन, because at the time उनीहरूको घरमा टोस्टर हो कि के चाहिँ बिग्रेको थियो,
छ जुन चाहिँ
Oh.
त्यस्तो के भएको थियो मैले भनेको उसलाई,
समथिङ उनीहरू इन कन्भर्सेसन that appear हुन्छ नि। अब म चाहिँ अब obviously I don't know how to कस्तो त्यो गिफ्टहरू राम्रो दिन आउँदैन। At the time I just thought like उसलाई के चाहिन्छ, that's the first thing came in my toaster.
तर त्यस्तो त्यस्तो practical कुराहरू ल्याउँथ्यो उसले।
त्यो चाहिँ जुन चाहिँ मलाई एकदम स्विट लाग्यो कि त्यतिखेर। त्यसपछि मैले के ल्यायो होला जस्तो चाहिँ भएन कि, I was like so sweet भएको कि त्यस्तो पनि सोध्छ भनेर कि।
And I felt like, yeah, a couple of days, अस्ति uncle auntie, I call her parents uncle auntie होइन, उहाँहरूले पनि अस्ति देखाइरहेको थियो कि मैले जुन चाहिँ टोस्टर छ नि अहिलेसम्म चलिरहेछ भनेर।
सो तिमीले दिएको थियो नि यो यही हो भनेर।
चलिरहेछ।
पानी तताउनु भाँडा, त्यही पानी तताउनु भाँडामा साहस पानी तताएर हालिदिइरहेको थियो कि थर्मसमा। सो
Yeah. See?
अनि त्यो भएर चाहिँ अनि जब त्यस्तो रिकिने ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ मलाई एकदम रोमान्टिक लाग्यो।
ओके, सो रोमान्टिककै कुरा गर्ने क्रममा आज किन तपाईँहरूको कुनै प्रपोजल पनि भएन विवाह गर्ने बेलामा होइन, अलि हतार हतारमा भयो नि धेरै कुराहरू। सो आज जीवन साथीको सेटमा आउनुभएको खुसियालीमा होइन, आज सरुणले पायलले एकअर्कालाई वर्ड्स अफ लभ प्रोफेस गरिदिनुहोस् त।
यसरी गयो त कहिले गरेको छ तिमीले? Okay,
I know, we don't do this. Anyways, रोज्नेछु तिमीलाई म जुनी जुनीको लागि, खोज्नेछु तिमीलाई म जीवनको सुख दुःखमा।
You should do it.
thank you.
Thank you रे फेरि।
के भन्ने,
Ah, my goodness.
thank you. That was fun.
So यसै रमाइलो अर्को हाम्रो लास्ट सेगमेन्ट बाँकी छ आजको हाम्रो सोमा। We'll take a short break and then we'll be right back है त। कतै नजानु होला, only on Colors Home Appliances presents Jeevan Sathi.
Ah,
We'll be right back. Welcome back to Colors Home Appliances presents Jeevan Sathi. आज हामी पायल र सरुणसँग छौँ, लास्ट सेगमेन्टमा पुगेका छौँ र लास्ट सेगमेन्ट जहिले पनि इन्ट्रेस्टिङ हुनुहुन्छ किनभने यसमा चाहिँ हामीले कपल्सलाई एकअर्कासँग कम्पिटिसन गराउँछौँ र हामीले गेम्स खेल्छौँ है। र आजको फर्स्ट गेम चाहिँ अलिक इन्ट्रेस्टिङ नै छ, तर पायल र सरुण दुवैलाई मनपर्छ कि मन पर्दैन त मलाई थाहा छैन होइन, तर that's the whole point है। सो फर्स्ट गेममा सरुणले has to give a speech as a Miss Nepal
my goodness.
and Payal has to sing a song from Uglies or Sarunko new band Kina, whichever song you'd like to sing.
हजुर,
Okay, hang on. I have to give a speech as a Miss Nepal beauty queen.
Yeah, like a Miss Nepal, like a beauty queen.
Do I have a script or?
Well, it's up to you. If you want, you can write it down.
But what I'm going to talk about?
I don't know. World peace.
You can just say anything about like the oh yeah.
होइन, सिकाउनु पाउँदैन। It's a competition. एकदमै कम्पिटिसन हो।
Oh my goodness.
तपाईँले आफूले आफूलाई मेन्टली प्रिपेयर गर्नुहोस् तपाईँले।
Okay.
But like, yeah.
Otherwise, what I can do is I can give you a question. पायलको के थियो question?
Yeah, maybe.
What was your question?
Yes, please.
So Payal will ask you her finale question, if you remember.
What?
Okay, I think so.
ल है त, Ready?
Okay.
Okay, ल let's imagine this is a mic.
Okay.
एकदम मिस नेपालको जस्तै गरेर
Check, check.
ल क्वेसन सोध्नुहोस्।
Ready? Okay. यदि तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँले तिनवटा चिज, तिनवटा के चाहिँ चेन्जेस ल्याउनुहुन्छ आफ्नो देशको लागि?
Thank you for the question. म प्रधानमन्त्री भयो भने काठमाडौँको धुलो धुवा सब हटाउँछु होइन, एयरपोर्टमा एउटा राम्रो सिस्टम ल्याउँछु, मोस्ट लाइकली लाइक एउटा ठुलो एयरपोर्ट बनाउँछु, इन्टरनेसनल एयरपोर्ट, अनि खानेपानीको सुविस्ता सबैको घरमा चढाउँछु। धन्यवाद।
धन्यवाद।
Thank you.
Okay, अब पायलको turn.
Okay, I think you got your someone.
Not necessarily.
Okay, म त्यस्तो यस्तो खतम सिङ्गर छु होइन, तर अभियसली उसको फर्स्ट टाइम मैले उसलाई उसको गीत त्यही आउँदै जाँदै टिभीमा देख्दाखेरि मलाई एकदम मन परेको थियो अनि त्यही गाउँछु।
गाना गाइरहन्छ त।
Okay.
कति नै सिङ्गर जस्तो के
अब एकदम यो रचनाकार सङ्गीतकारै भन्ला जस्तो छ।
होइन, अझ एक्टिङ पनि गर्नुपर्छ भन्नुपर्छ नि।
नै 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 सिङ्गर ठिक छ त्यति। तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्, आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी, जीवनका धेरै मोडहरूमा नबिर्सिदिनु भने।
धन्यवाद।
Thank you so much for the try. I know पायललाई धेरै गीत गर्नु मन लाग्दैन होइन,
How was that? I know. म आउँदै आउँदैन, म खालि सास सुताउँदाखेरि अलिक गीत गाउँछु।
but that was a very good try. Now मलाई गाह्रो भयो एज अ जज, किनभने मैले तपाईँहरू दुईजनामा कसले सबैभन्दा राम्रो गर्नुभयो भनेर अब जज गर्नुपर्ने हो होइन।
Thank you. Of course, me.
आज नेपोटिजम चल्दैन। You did sing really well. I think सरुणलाई अलिक धेरै गाह्रो भयो जस्तो लाग्यो ब्युटी क्विन हुनको लागि होइन।
हजुर, sure, हजुर।
So that was an okay effort, but still I believe you won.
Yes.
So तपाईँको लागि हामीसँग ट्राङ्कुलिटी स्पाको we have
Oh, thank you.
Wow.
spa session. This is for you.
Oh, thank you so much.
Congratulations. Thank you so much.
Thank you.
I think I'll get that.
And Miss Nepal 2018 goes to Sarun Tamrakar.
Sarun Tamrakar.
By the way, Sarun, म क्विकली सोधिहाल्छु, यहाँले अहिले नयाँ ब्यान्ड फर्म गर्नुभएको छ किन भन्ने होइन, धेरैलाई किन नै भन्ने प्रश्न कौतूहल त भएको थियो होला, तपाईँले एक्सप्लेनेसन गरेर केही सोसियल मिडियामा त भन्नुभएको थियो।
हजुर।
Would you like to explain something?
हजुर। Yeah, absolutely. किनभने कसो भने म अस्ट्रेलियामा बसेको एकदम लामो भइसक्यो, अनि त्यहाँ अस्ट्रेलियामा पनि अब राम्रो राम्रो सङ्गीतकारहरू छन् होइन, अनि मेरो भाइ जस्तो पनि हो कि। अनि त्यहाँ कसो भने अब अग्लिज भनेको हाम्रो एउटा ब्रान्ड भइसक्यो, त्यसले चाहिँ कसो एउटा के रिप्रेजेन्ट गर्छ भने like we do mostly love songs होइन, अनि यो किन भन्ने ब्यान्ड चाहिँ अलिकति it's sort of out of the box भनौँ न, कमर्सियल सङ्ग्स भन्दा पनि it's more like an awareness sort of band त्यो फर्म गरेको छौँ। प्लस अब जुन चाहिँ मेटेरियल अग्लिजबाट हामीले गर्ने बेलामा चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ कस्तो हुनसक्छ भने अग्लिज ब्यान्डको चाहिँ थिममा नआउन सक्ने भएको हुनाले चाहिँ एउटा अर्को सेपरेट ब्यान्ड किन भनेर चाहिँ हामीले खोलेको हो। And not only that, like Uglies band चाहिँ अहिले कस्तो सिचुएसनमा छौँ भने हामी we are all scattered around the world. म मेरो bass guitarist we are in Australia, मेरो keyboardist drummer they in Nepal, मेरो lead guitarist is in Germany. So it's kind of hard for us to work together. But eventually, like we're still sort of like thinking to come up with something this year or most likely early next year. तर हामीलाई काम गर्न चाहिँ अलिक गाह्रो छ कि। But whereas किनमा चाहिँ हामी सबैजना सिडनीमै छौँ, plus we can do more. So creative wise मलाई चाहिँ केही काम गरिराख्न मन लाग्छ कि, त्यही भएको हुनाले चाहिँ किनबाट चाहिँ it be much convenient for me to do things that I so like would do outside the box, like not necessarily like love songs type.
Yeah, I believe तपाईँहरूको first song was about mental depression, होइन?
The social message,
Yeah. Mental health illness बारेमा हो।
Illness.
The reason why we selected that topic was अस्ट्रेलियामा नै हाम्रो यति धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरू छन् होइन, they going through so much hardship. पहिला पहिला अस्ट्रेलियामा चाहिँ अलिक सजिलो थियो, अहिले चाहिँ एकदम गाह्रो भएछ। Because of that people are committing suicide होइन, not in that like उनीहरूको अब Mentally पनि उनीहरू अलिकति च्यालेन्जिङ स्टेजमा छन्, डिप्रेसनमा जान थालेछ।
depression.
त्यही भएर चाहिँ we just thought like we need to come up with something भनेर कम्युनिटीलाई केही लेखौँ भनेर चाहिँ हामीले त्यो सङ निकालेको हो।
Okay. Now let's move on to the last part of the game, which is यहाँको बारेमा मैले केही प्रश्नहरू सोध्नेछु। सो म सरुणलाई पायलको बारेमा केही क्वेसन सोध्नेछु, पायललाई सरुणको बारेमा एक क्वेसन सोध्नेछु। एकजना विजेता पक्कै पनि हुनेछ यसबाट होइन। हेरौँ, सात सातवटा क्वेसन सोध्छु, कसले सबैभन्दा धेरै स्कोर गर्नुहुन्छ हेरौँ है त।
मैले उसको बारेमा भन्ने।
Yes, so I'll ask you about her and then you have to say things about her.
Yeah.
अनि त्यतिखेर नै उहाँले राइट हो या रङ हो भनेर भन्नुपर्ने हुन्छ। So you guys have to be really honest है त।
Okay.
Okay.
Okay, now who wants to go first?
Yeah.
सरुणको मनपर्ने नेपाली ब्यान्ड?
धेरै छन्, तर लेटली चाहिँ I think Kutumba,
Yeah.
Okay. International artist जुन उहाँलाई एकदमै मनपर्छ?
बिटल्सको, Beatles
बिटल्स।
Yeah.
उहाँको प्यान्ट साइज कति हो?
32 I think. No, hang on second.
No.
अस्ति भर्खर मैले किनिदिएको थिएँ होला, मैले 30, सरी 30, के 30,
ओके,
32 थियो,
30 भयो,
घटेर 30 भयो।
घट्यो, छोरा पाएपछि 32 थियो, अहिले अलिकति घटेछ।
हजुर 30।
Okay,
But like अहिलेको current, like that question is kind of misleading कि it's like current.
करेन्टै हुन्छ, करेन्टै हो नि होइन।
ल ल।
ओके, तपाईँको कुन चाहिँ बानी सरुणलाई एकदमै मनपर्छ?
मैले चाहिँ उसको, हामी त उसको फ्यामिली धेरै ठुलो छ होइन, अनि हाम्रो निस नेफ्यूहरू छ, म उनीहरूको लागि जुन सोध्छु नि गर्छु त्यो चाहिँ he really appreciate that I think.
Yes.
Okay, उठ्ने बित्तिकै फर्स्टमा उहाँले के गर्नुहुन्छ हरेक दिन?
फोन चलाउँछ,
That's right.
मेरो जस्तै बानी रहेछ। सबैभन्दा च्यालेन्जिङ प्रोजेक्ट अहिलेसम्म उहाँको?
Yeah, when he was गुठी अस्ट्रेलियाको प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँ होइन, त्यतिखेर अर्थक्वेक भएको थियो नेपालमा, एकदमै डिस्टर्ब भएको थियो। Like I could see, I really get emotional, तर रोइरहेको थियो।
Was that the challenging part?
No, कस्तो के भएको थियो भने obviously we were all emotional. एकचोटि के भएको थियो भने त्यो डकुमेन्ट्री एउटा देखाएको बेलामा एउटा सानो बच्चा थियो, अनि उसले चाहिँ आफ्नो प्यारेन्ट्स हुन्छ नि घर भत्केपछि प्यारेन्ट्सलाई खोजिरहेको थियो कि बुलडोजरले सब सामान लाइक खोजिरहेको थियो, but you could see her हुन्छ नि, she was very anxious to find out, and the reporters were saying like they were no longer there. अनि but still like she didn't know about that, so it was very emotional. I couldn't like watch that for too long.
Okay. So यदि यहाँहरूको छोरी भइदिएको भए सरुणले के नाम राख्नुहुन्थ्यो होला?
त्यस्तो सोचेको थिएन, तर I think सब यसबाटै सुरु हुन्थ्यो जे होस्, किन उनीहरूको होल फ्यामिली यसको इनिसियल्स छ।
True.
छैन त्यस्तो, no specific name?
त्यस्तो छैन न, साहस एकदम एन्डमा
No, we didn't have. Even सासको नाम आएको कारण चाहिँ त्यही अर्थक्वेकबाटै हो कि, किनभने she was pregnant अनि अर्थक्वेक भइरहेको बेलामा
भएको थियो एकदमै।
सबैजना अब आर्मीदेखि लिएर पुलिसदेखि लिएर भोलिन्टियर्सहरू सबैजना काम गरिरहेको थियो नि त। अनि उसले जहिले मलाई सोध्थ्यो कि छोराको नाम के राख्ने, छोराको नाम के राख्ने भनेर। अनि म भन्छु भन्छु भनेर उसले चाहिँ फेरि मलाई राख्न लागेको थियो कि। अनि एक रात यस्तै 3-4 बजीतिर त्यही हामी चाहिँ उता सोसियल हामी चाहिँ कसो भने अस्ट्रेलियामा हामीले फन्ड कलेक्सनहरू गरेको थियौँ। त्यसपछि एकदम थाकेर म एकचोटि घर आएर सुतिरहेको बेलामा I couldn't sleep, अनि something kept on going in my head हुन्छ नि, अब मान्छेहरू कति करेजियस छ भनेर एउटा आइरहेको थियो मलाई। अनि that's so like struck me हुन्छ नि। अनि त्यसैले अनि छोराको नाम चाहिँ साहस राखौँ भनेर त्यहाँबाट
त्यही भएर छोरीको चाहिँ त्यस्तो थाहा भएन, टक्क आएन कि दिमागमा, तर सबाट हुन्थ्यो।
छोरीको नेम सबाट चाहिँ हुन्थ्यो।
Okay, so 7 on 7, Payal, congratulations. सरुणको turn है।
यस,
पायलको मनपर्ने मिस नेपाल म बाहेक?
हजुर नै हो।
छिटो म बाहेक भनिदिइहालेँ।
Maybe the current one.
Nikita Chandak?
अब अभियसली त्यसरी हेर्दैन
होइन होइन, एकछिन, उसले हो कि होइन त्यस्तो हो हो होइनमा त्यसरी भन्नुपर्छ।
Yeah.
हो, अब कसरी होइन भने।
अनि कुन चाहिँ आन्सरलाई हो?
तर मेरो अब she is one of the favourite, तर मेरो फेभरेट त obviously Malvika the and Preeti Sitala
No, she said like not Malvika, that's why.
Besides Malvika?
Besides Malvika.
is Preeti the. तर As a
Zero.
Okay.
Personal थिङमा है फेरि।
कहाँ त्यस्तो अब यो भएन, यो मिल्नै मिलेन, यो त गेमै भएन, यो क्वेसनै भएन,
यो गेमै भएन।
ल ल ल ल ओके ल, यस यस निकिता चन्द।
कहाँ त्यस्तो हुन्छ त? ल ओके, तपाईँको कुन चाहिँ बानी पायललाई मन पर्दैन?
अल्छी, अल्छीपन।
5 मिनट 5 मिनट भन्ने।
त्यो 5 मिनट भनेकै अल्छीपन हुन्छ।
सानो छँदा उहाँ के बन्न चाहनुहुन्थ्यो?
एयरहोस्टेस।
यस
नेपाल कि अस्ट्रेलिया? उहाँलाई मनपर्ने,
ए बस्नलाई?
I don't know, मनपर्ने इन जेनरल।
होइन, इन जेनरल भने अफकोर्स
ओ नेपाल।
एउटा के शब्द छ जुन उहाँले घरिघरि भनिराख्नुहुन्छ, शब्द या वाक्य, word or sentence that she keeps repeating or saying or she has the habit of saying?
एकछिन है,
त्यो तिमी भन्छ नि,
म भन्छु। I don't know. It's hard. It's hard.
आएन?
लाई भएन, फेल भयो नि त।
भयो भयो, के हो आन्सर?
अब
ओ अब त्यही हो।
ल भएन, जिरो भइसक्यो, जिरो भइसक्यो, अलरेडी
अब भन्छु है मैले धेरै
हजुर।
हारिसक्यो, अब थाहा भइसक्यो। ओके, यो this should be easy.
Yeah.
पायललाई एकदमै मनपर्ने गीत, स्पेसली तपाईँले गाउनुभएको कुन चाहिँ गीत एकदमै मनपर्छ?
एउटै मात्र आउँदै जाँदै होइन भन्छ होला यसले।
या
हो। अब अफकोर्स त्यही त गाएँ अघि मैले, that was easy.
उहाँलाई मनपर्ने नेपाली एक्टर मेल?
अस्ति एउटा उसले फिल्म हेरेको थियो, अनि तर मैले हेरेको थिएन। अनि उसले चाहिँ भन्थ्यो लिड Actor भन्दा चाहिँ साइड एक्टर राम्रो थियो, तर I don't know the person's name, actor's name.
त्यो साम्राज्ञीको फिल्म थियो नि एउटा, त्यसमा साइड एक्टर
Dreams.
No, it was recent now.
होइन, कस्तो नाम रहेछ, सबबाट आउँछ नि। अनि उनीहरू लाइक के फिल्म थियो जस्तो, ए मेरो हजुर टूको
I don't remember.
ए साथी भन्ने नाममा थाहा छैन।
साइडमा थियो नि साथी भन्ने चाहिँ।
Just that's correct.
अँ।
That's correct. Okay.
Yeah.
That means, well, Payal wins.
Yes.
Congratulations, Payal. So Colors Home Appliances को तर्फबाट we have a 5,000 worth को गिफ्ट भाउचर होइन। यो तपाईँहरू वर्ल्ड ट्रेड सेन्टरमा त्यसको ग्राउन्ड फ्लोरमा सप छ। सो पेरेन्ट्सहरूको लागि केही किनेर लगिदिनु होला।
Oh nice,
अब तपाईँहरू त यहाँ बस्नुहुन्न होइन।
Another kettle.
यही kettle. So thank you so much. हाम्रो
thank you.
Thank you. Thank you.
कार्यक्रमको समय सकिएको छ। आशा गर्दछु हाम्रो अडियन्सले पनि आज फरक धारमा यहाँहरूलाई देख्न पाउनुभयो, तपाईँहरूको नयाँ कुराहरू थाहा पाउनु पाएकोमा उहाँहरू ज्यादा नै खुसी हुनुहुन्छ होला।
हजुर,
Thank you so much. यहाँहरूको नेपालको स्टे एकदम राम्रो बितोस्
Thank you.
thank you,
अनि यसरी नै तपाईँहरूको माया सधैँ अगाडि बढिरहोस्। Thank you so much, guys.
thank you so much.
Thank you so much for having us.
Thank you for having us and giving us an opportunity. यसरी हाम्रो फ्यान एन्ड फ्यान भन्दा पनि वेल विसर्सहरूको लागि चाहिँ यसरी एउटा नयाँ प्रोग्राम उहाँहरूको लागि आउनु पाएकोमा thank you so much.
Well wishes. Thank you.
All the best to you guys and to the sponsors as well. Thank
Yeah.
Yes, sponsors.
you.
And good luck with your new band as well.
Thank you. Thank you so much.
Thank you so much.
Thank you.
So, okay, let's take a photo before we leave. Right?
Sure.
Okay.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।